सबैलाई फेरि welcome. हामी चाहिँ यहाँ अप्पर खाङसर भन्ने ठाउँमा छौँ। अब हिजो चाहिँ हामी श्रीखर्कदेखि चाहिँ त्यतादेखि नबसिकन यहाँ आएको हो, किनभने श्रीखर्कदेखि यहाँ आउनु 1 घन्टा लाग्छ। भनेपछि जति पनि थोरङ पास हान्ने हुनुहुन्छ श्रीखर्कमा बस्नु छोडेर यहाँ आउँदा चाहिँ तपाईँहरूलाई बेटर हुन्छ। किन भन्दाखेरि 1 घन्टाको ग्यापमा तपाईँहरू यहाँ आइसक्दाखेरि एक दिन यहाँ बस्दाखेरि दाइको होटलमै राम्रो सर्भिसहरू छ, खानाहरू पनि राम्रो छ, अनि 1 घन्टाको ग्यापले तपाईँहरूलाई धेरै फरक पनि पार्छ क्या। तपाईँ हाई क्याम्पसम्म पनि तपाईँहरू ट्रेक हान्न सक्नुहुन्छ।
मेरो नाम मुखिया गुरुङ। अनि म चाहिँ यहाँ ओभर खाङसर भनौँ न, ओभर खाङसरमा अहिले भर्खर भर्खरै सुरु गरेको।
हजुर,
अब हामी जति सक्दो ग्राहकहरूलाई सबैजनालाई हामी त्यो दिन कोसिस गर्छौँ होइन। अब सिरी खर्कबाट चाहिँ यहाँ आउँदैखेरमा चाहिँ हजुरहरूको अब जो कोही आयो भने दाजुभाइ दिदीबहिनीहरू जो कोही आयो भने हामी अहिले बेस क्याम्प जाँदैखेरमा चाहिँ सजिलो हुन्छ, किनभने एक दिनकै ग्याप टाइम त्यो हुन्छ।
ग्याप
किनभने सिरी र यहाँ बसेपछि एक घन्टावाला चाहिँ धेरै फरक पर्छ। अब यहाँबाट चाहिँ कस्तो भने चाहिँ जुनै दिदीबहिनीहरू दाजुभाइहरू जो आउनुहुन्छ नि यो तिलिचोमा, त्यतिखेर चाहिँ यो यहाँबाट आएर हामी यहाँ बस्नुपर्छ भन्ने छैन होइन।
होइन,
यहाँबाट तल नजिक छ हाम्रो खाङसर गाउँ नजिक छ। सक्नेले त तपाईँको 15 मिनटमै गाउँमा पुगिन्छ। तर किनभने चाहिँ यहाँ सिरी खर्कबाट यहाँ ओभर खाङसरमा आयो भने यहाँबाट 25 मिनटको बाटो हो। यहाँबाट चाहिँ भ्यूहरू यति राम्रो छ कि तपाईँको अब मनाङ लगभग मनाङ 7 गाउँै देख्छ। यता हेऱ्यो भने जुन हामी यो ट्रेक गर्ने यो जुन हजुर सबै देखिन्छ, त्यो सात गुम्दी भन्ने सबै देखिन्छ।
ट्रेल हजुर
अनि हजुरहरू सबैलाई हामी सकेसम्म राम्रै तरिकाले होइन हजुरहरू चित्त बुझो गरेर हामी सेवा दिनेछौँ।
हजुर
हस्, धन्यवाद।
हुन्छ दाइ, धन्यवाद। अब यता दाइको होटल पनि यसो देखाइदिउँ कतापट्टि लोकेटेड छ। यो चाहिँ तपाईँको ट्याक्कै कहाँ छ भने श्रीखर्कदेखि टक्क 5 मिनट तल झरेपछि माथि ओल्ड खाङसर जाने बोर्डदेखि माथितिर 1 घन्टामा तपाईँहरू आइसक्नुहुन्छ। सो सबलाई यहाँ welcome छ, किनभने दाइले एकदम राम्रो सर्भिस पनि दिनुहुन्छ होइन, त्यस्तो एक्सपेन्सिभ पनि छैन मुनि खाङसर जस्तो होइन, एकदम राम्रो ठाउँ पनि छ, भ्यूहरू पनि दामी देखिन्छ होइन। म चाहिँ जति पनि अब थोरङ पास हान्ने विचारमा हुनुहुन्छ भने म चाहिँ सबलाई के सजेस्ट गर्छु भने यहाँ आएर दाइकोमा बसिदिनु भन्ने सजेस्ट गर्छु, किनकि 1 घन्टाले पनि मान्छेलाई धेरै फरक पार्छ भन्ने कुरा हो। त्यो अब श्रीखर्कमा बसेर फेरि भोलि बिहान हिँडेर आउनुभन्दा त बरु 1 घन्टाको ट्रेल हानेर यहाँ आएर मजाको भ्यू पनि देख्नु पाउनुहुन्छ। यति भन्दै अब हामी तपाईँहरूलाई ट्रेकको ट्रेलहरू एक्सप्लोर कति के गर्छौँ हामी तपाईँहरूलाई बताउनेछौँ। धन्यवाद।
शुभ बिहानी गाइस है। अनि अहिले चाहिँ we are heading to Yak Kharka. हाम्रो खाना चाहिँ त्यहाँ हुनेछ अनि हाम्रो ट्रेक चाहिँ थोरुङला पास हुनेछ है त। So back to back trek गरिरहेको छौँ हामीले। अनि I must say I haven't seen this kind of trail before in my life. Such amazing trail है, एकदम मजा भइरहेछ। मेरो ब्याकग्राउन्ड पुरै हिमालले ढाकिरहेछ।
अप्पर खाङसरबाट चाहिँ भर्खर माथि चढ्दाखेरि हामीले जस हाम्रो दाईहरू भेटेको छौँ। अनि दाईहरूले चाहिँ अब माथि फेदीसम्मै जाने विचार गर्नुभएको रहेछ, माथिसम्मै जानुहुने अरे। अनि त्यही भएर हामी चाहिँ दाईहरूकै पछि पछि जाने प्लानमा छौँ।
मेरो निगोमा राई हो, सोलुखुम्बु जिल्ला, वाकु गाविस, वार्ड नम्बर 7 हो।
हजुर, अनि
अनि हामी पनि यही थोरङ पासको लागि यहाँ तिलिचो सम्म पुगेर चाहिँ नि हामी फेरि थोरङ पासतर्फ लागेको। हजुर, फेदीसम्म जाने हो, भोलि चाहिँ अब थोरङ पास।
भनेपछि आज भनेपछि दाजुभाइको सँगै भात खुवाइ पनि हुने रहेछ।
हजुर, होला, हुन्छ सायद अब याखर्कमा हुन्छ हाम्रो खाना चाहिँ भन्ने।
यतापट्टि हेर्नुहोस् दाइहरूको सामान पनि लास्ट हेभी हेभी छ। अनि यो चाहिँ तपाईँहरूले 2-3 वर्ष भयो कि धेरै वर्ष भयो दाइ तपाईँहरूले गर्नु थाल्नुभएको?
अब भयो यो थाम्सेरकोबाट बोकेको हामीले लगभग 6-7 वर्ष भइसक्यो।
अनि भनेपछि तपाईँहरूले यत्रो भारी बोक्दाखेरि त अहिले त्यस्तो बानी परेर पनि होला, त्यस्तो दुख्दैन कि? सुरु सुरुमा चाहिँ कस्तो फिल हुन्थ्यो दाइ तपाईँहरूलाई?
साह्रै अब त्यति गाह्रो गाह्रै हुन्छ, अब हाई हाईमा चाहिँ अब साधारण त्यस्तै, अब के गर्नु, दुखिया भएपछि बोक्नै पऱ्यो, त्यस्तै हो। अब अहिले गाह्रो त भइहाल्छ नि हाईमा चाहिँ, अब लो लोमा त ठिकै हुन्छ, जस अब बानी परेर होला सायद।
खाङसारबाट चाहिँ हामीले देखेको भ्यू पछाडिको चाहिँ यस्तो थियो, तर हामी मिड पोइन्टमा आइसकेपछि चाहिँ हेर्नु अर्को हिमाल देख्न थालिसकेको छ है, एकदम बबल भइरहेछ।
पछाडि अनि त्यसपछि तपाईँहरूको यता अलिक पछाडि, त्यसपछि यहाँ तल चाहिँ तपाईँको यहाँ देखिराख्नु भएको छ नि, उहाँ तल चाहिँ त्यो मनाङ भ्याली भन्दो रहेछ। आँखाले पनि लास्ट दामी देख्ने होइन। यो रातो खालको फ्लावर हो, यो कस्तो खालको कुनी होइन, तर एकदम एट्र्याक्सन के। यो बिचैभरिको ट्रेलमा यस्तै छ होइन, येल्लो रेड पिङ्क खालको के। अब हिँड्नु पनि कस्तो रमाइलो खालको के ट्रेल पनि, आफआफ्नो ब्युटिनेस भन्ने कुराहरू चाहिँ यही नै हुँदो रहेछ ट्रेलको।
हाम्रो चाहिँ एकछिन विश्राम रहेको छ, अनि विश्राममा चाहिँ हाम्रो सरजी के खाँदै हुन्छ?
मकै हो, मकै एकदम दामी, हाम्रो तामाङ सरको मम्मीले हालिदिनु भएको होला, एकदम माया गरेर। आन्टीलाई पनि धेरै धेरै धन्यवाद है, पछि भेटौँला म आउँदाखेरि आन्टीलाई। अहिले पनि सेवाहरू सेवा।
जस होइन, मकै खानु चाहिँ एकदम राम्रो हो क्या, लेक पनि लाग्दैन होइन। हाम्रो तामाङ सरलाई चाहिँ धेरै धेरै धन्यवाद है मकै ल्याइदिनु भएकोमा।
सबैजना धन्यवाद। ट्रेक पार्टनर हाम्रो एकदम राम्रो हुनुहुन्छ सबैजना है। इन्जोय गरिरहेको छौँ हामी मकै खाँदै।
तिलिचो र यो थोरोङला पासको चाहिँ लाइक कतिको डिफ्रेन्स लाग्यो तपाईँलाई ट्रायलको बाटो भनौँ न?
यता याखर्क जाने ट्रेक रुट चाहिँ एकदम दामी छ। माथितिर चाहिँ खत्तम छ यार, हिँड्नै नसक्ने त्यस्तै छ, बिस्तारै हिँड्नुपर्छ बाटो।
राम्रो चाहिँ फेरि दुइटै छ है, तर एक्सट्रिम लेभलको चाहिँ यो छ क्या, अलिकति मतलब भाइब चाहिँ छुट्टै छ क्या, बट राम्रो चाहिँ दुइटै छ है।
अब ट्रेलको बारेमा कुरा गर्दाखेरि चाहिँ माथि बेस क्याम्पदेखि माथि जाँदाखेरि 22 घुम्ती भन्छ होइन, तर राति तपाईँहरूले केही देख्नु हुँदैन। त्यो बाटो चाहिँ एक्सट्रिम लेभलै हो। तपाईँ बिहान उहाँदेखि फर्केर आएपछि चाहिँ चाल पाउनुहुन्छ, तपाईँले फिल गर्नुहुन्छ क्या, बा यस्तो बाटो हिँडेको हो भनेर के, बुझ्नुभयो नि, त्यस्तो बाटो हुन्छ कि त्यो 22 घुम्ती भन्ने होइन। त्यो ट्रेल हुन्छ, त्यो ट्रेल पनि मजाको त मजाकै हो होइन। अब आफआफ्नो ट्रेल आफआफ्नोको ब्युटिनेस हुन्छ। अब तर जब यो हामी याक खर्क हुँदै हिजोदेखि आयौँ, यो ट्रेल चाहिँ अलिक मलाई कस्तो दामी लाग्यो, किनभने यहाँ देख्नुभएको छ होला, ल्यान्डस्केप सिनेरो, त्यहाँदेखि यो रातो खालको येल्लो खालको होइन, चारैतिर के, अनि बिचमा सानो बाटो अनि वारिपारि चाहिँ फेरि हिमाल के, अनि टक्क त्यो बाटोमा हिँड्दै अब त्यो फिलिङ चाहिँ छुट्टै क्या। यो ट्रेलको चाहिँ एकदम दामी होइन, त्यो एक्सट्रिम लेभलको पनि छैन होइन, यो ट्रेल चाहिँ एकदम दामी क्या।
जे होस् थोरङला पासको ट्रेल चाहिँ एकदम बवाल छ भन्ने कुरा आएको हो होइन। सो गाइज राइट now अहिले चाहिँ हामी याक खर्क भन्ने ठाउँमा आइसक्यौँ है। अनि यसको हाइटको बारेमा भन्नुपर्दाखेरि चाहिँ 4018 मिटर एबभ the C लेभलमा पर्छ। हामी चाहिँ यहाँ खाना खाने क्रममा छौँ।
हामी चाहिँ यहाँ भर्खर याक खर्क आइपुग्यौँ। हुन त हिजो आउने सल्लाह सुझावमा थियौँ, तर अलिक साथीभाइहरू हल्का नाजुक स्थितिमा पुग्नु भएको थियो। अनि यहाँ चाहिँ हामी दाइको पछि पछि आइरहेको थियौँ, सोलुखुम्बुको दाइकोमा। आउनु न दाइ, यहाँ हामी चाहिँ एकदम दाइहरूको पछि पछि आयौँ होइन। अब दाइहरूले एक दुईवटा कुरा भन्नुहुन्छ, दाइहरूलाई कस्तो फिल भयो यहाँसम्म आउँदाखेरि?
हुन्छ, अब भाइहरू पनि घुम्न आउनुभएको रहेछ अब खोटाङबाट, अब ठिकै छ। अब हामी सोलुखुम्बुबाट ट्रेकिङ भारी बोकेर आएको। अब यहाँ याखर्कबाट अब 4 घन्टा लाग्छ भन्छ फेरिसम्म होइन। हामी बिस्तारै जाउँ न त, अब के के हुन्छ कस्तो हुन्छ होइन। भोलि अब 3 बजीतिर त हामी माथि सुरु गर्नुपर्छ अब उकालोको लागि होइन, टपको लागि। अब 4 घन्टामा टप पुगिन्छ, त्यसपछि त हामी ओह्रालो झर्ने अब होइन, मुक्तिनाथतिर झरिहाल्छौँ।
अनि तपाईँहरूको चाहिँ हाम्रो दाइहरूको चाहिँ कतिजना हुनुहुन्छ नि? लगभग 5जना होला होइन तपाईँहरू पोर्टरहरू?
हामी पोर्टर भनेको हामी 8जना छौँ, 9जना। 9जनामा अब हाम्रो गेस्टहरू चाहिँ 16जना छ। 16जनामा नेपाली हामी जम्मा हामी गेस्ट नेपाली गरेर हामी 29जना छौँ।
29 जना छौँ।
हजुर।
अनि दाईहरू चाहिँ यहाँ आइसक्नु भएको छ याक खर्क। अब हामी दाजुभाइसँगै खाना खान्छौँ। अनि दाईहरूको अब 16 जना चाहिँ अलिक बिस्तारै आउँछ। अहिले एकछिनमा तपाईँहरूलाई हामी उताको पनि सिनेरियो देखाउँछौँ। ल धन्यवाद दाई। It's been like 2 days before we meet one of our friend. Finally, we meet her in Yak Kharka. I'm so happy to see her. She's here again.
I'm so happy to see you again too.
We found her in the way of base camp of Tilicho, and we found her in the Tilicho Lake also. Now we are finally back again. You want to say something?
Woo! I'm so grateful to be here. This is beautiful. धेरै राम्रो छ।
And what's your plan for today? Do you want to have a dinner here at Hotel Yak, or you want to go above there or
I might go to Leather, but maybe I have some tea here with you.
later? Yeah, okay. Yeah, Mafi Mushkil. Then what's your plan for today? You will go for base camp or you will stay leather or anything specific?
I think I stay in Leather.
Yeah. Okay, it means you will stay here leather. Then day after tomorrow you will go for Thorong Pass or you will stay at High Camp, Phidim.
I think high camp, high camp.
So definitely it will take you maybe 5 days to reach.
Let's see. I go slowly actually.
Okay, we are planning to have a dinner here. Then we will go to Phidim. Then tomorrow we will submit the Thorong Pass. Then we will start our another journey.
I bet I will see you again.
Okay. अहिले चाहिँ हामी याक खर्क आइसक्यौँ, 4018 मिटरमा हो टक्क। हामीलाई त्यस्तै 3 आवर्स जस्तो लाग्यो होला। अनि यहाँको होटेलमा पनि साह्रै मिठो खाना खुवाउनु भयो नानाले। खाना पनि त्यस्तो एक्सपेन्सिभ छैन, 750 नै हो, you can afford होइन। अनि आज नानाको होटेलमा टक्क लाग्यो अरे यहाँ घुमफिरमा एकदम यत्तिको। अल the best. अब तपाईँहरूलाई हामी माथि फेदीको यात्रा देखाउँछौँ, थोराङ फेदीको। अनि हामी दाईहरूसँग जाने भनेर पर्खिरहेको छौँ। पोटर दाईहरूसँग खाना खाँदै हुनुहुन्छ। अनि दाईहरूले खाना खाइसकेपछि हामी दाईहरूको पछि पछि अघि अघि हुँदै तपाईँहरूलाई हामी देखाउनेछौँ।
सो गाइस, हामी चाहिँ अहिले लिडारबाट चाहिँ अलिकति माथि छौँ है, अप्पर लिडार। अनि हामी चाहिँ यहाँ रेस्ट पोइन्टमा बसिरहेको छौँ। हाम्रो यहाँ तामाङ सोल्टी र म, अर्को राई सोल्टी चाहिँ फिलिली कुदिसकेको छ। अनि एकछिन हामी चाहिँ अब 2 मिनट जस्तो बसेर फेरि हामी माथि जान्छौँ है त।
ल हामी चाहिँ अलिअलि थाकेछौँ, रेस्ट गर्दैछौँ, बिस्तारै अब हिँड्नेछौँ हामी।
Hello, welcome back from Thorong Phedi. यसको मिटर चाहिँ 4450 छ। हामी लगभग हिजो आज 7 बजीदेखि हिँडेको होला उहाँ। लगभग हामीलाई 7 घन्टा जस्तो लाग्यो। यहाँ खर्कमा खानासाना खायौँ। अनि लगभग म चाहिँ 2 त्यस्तै 40तिर आएको होला।
लगभग 40 मिनट अगाडि आएको होला केटाहरूभन्दा अगाडि। अनि माथि मैले गएर होटेल पनि सोधेको, एक ठाउँमा चाहिँ 950 भन्दै थियो, अनि रुम चाहिँ मलाई फ्री नै भन्दै थियो। अनि मैले गएर रुम पनि हेरेँ, तर हल्का 3जना चाहिँ अलिकति नअट्ने स्थिति थियो होइन। अनि त्यसपछि मुनि आएर मैले सोधेँ, यहाँ चाहिँ फेरि खाना 1050, अनि डोमेट्री स्टाइलको रुम। अब टोटल चाहिँ हामी 12जना जस्तो थियौँ होला, कोरियन जापानिजहरू छ। अनि हामीलाई माथिको बेड दिएको छ पर पर्सन 200 रे। अनि अहिले चाहिँ म पुरा चिया खाँदै थिएँ, यहाँ टक्क मेरो साथीहरू आउनुभएको छ गुरुङ र तामाङ, एकदम खुसी लाग्यो। यता पछाडि देखाउनु 40 मिनट ढिलो भए पनि म खुसी छु
आफ्नै पेसमा आएको छु। Welcome to Thorang base camp. ओहु, भोलि हाम्रो pass. Best of luck for us.
एकदम।
Thank you.
हाम्रो रुम जे होस् कोरियन अनि जापानिजहरूसँग छ, राम्रो कन्भर्सेसन भइरहेछ। हामीले बाटोमा भेटिरहेको थियौँ नि, guys we saw you there भन्दै थियो। मैले पनि okay where is your friend भन्दै थियो, they are coming भन्दै थिएँ मैले। Okay I am very happy to see you guys, welcome back
So guys, right now we are at
Thorong Phedi. So here with us we have a Jay, a good friend all the way from China.
Yes.
We met him early in the trail of Yak Kharka. So he will tell about the trail, how was he feeling during the trail.
I feeling so good. You are a good person.
Yeah.
Thank you.
Okay.
Yeah.
谢谢。
So it's a sese. My Chinese, it's too much. We are now best friend. Like
so हाम्रो अङ्ग्रेजी चाहिँ धेरै खतरा छैन है, त्यही पनि we still try to talk in English with him. So basically he is from China. अनि हामीसँगै ट्रायलमा चाहिँ भेटेको थियो भनौँ न, बाटोमा भेटेको थियो। अनि he is so good at walk right now. अनि हामी चाहिँ यहाँ थोराङ फेदीमा छौँ। अनि हाम्रो बेड चाहिँ यस्तो छ क्या, डबल बेड छ। अनि मेरो चाहिँ माथि परिरहेको छ। So my friend, tell me something to my viewers.
say watch, watch, watch YouTube.
Like my viewers is watching you in the YouTube. So what do you want to say to my viewers?
Say like, share, subscribe. Watch, say watch, watch.
Enjoy life.
Yeah, okay.
English.
Okay.
He's thinking a lot, but yeah, it's a good point. You still want to say more? More?
No, that's all.
No, that's all. Okay, nice to meet you, my friend.
Nice to meet you too.
And he already finished his dinner, right?
Yes.
Yes, and he brings a lot of noodles, but he didn't share with me. I'm literally sad right now.
Yeah. Let me. By the way, he just finished EBC, you know, Everest Base Camp, and he is now for the Thorong Lang Pass, 5400 meter. He's one of the best guy. He just finished his EBC, Everest Base Camp. Now he's doing this circuit. I'm really proud of you.
He just look old guy, but he's actually 25, and at this age he complete his EBC. And I'm glad that I met a person like you. Good morning guys from Thorong High Camp है।
यसको हाइटको बारेमा भन्नुपर्दाखेरि चाहिँ 4800 meter above the sea level रहेको छ। अनि हामी तल थोरङ फेदीबाट चाहिँ माथि थोरङ हाई क्याम्पसम्म आउनुको लागि करिब 1 देखि 1.5 घन्टा लाग्यो। स्टिल हामी माथि जाँदैछौँ। अनि बाटोमा चाहिँ मैले एकजना खैरेलाई अल्टिट्युड सिकनेस लागेको देखेको थिएँ। अनि एकदम यो चाहिँ हाई चान्स हुन्छ क्या, तपाईँलाई यो माथि जति हाइटमा पुग्नुहुन्छ त्यति बढी चान्स हुँदै जान्छ यो अल्टिट्युड सिकनेसको। त्यही भएर एकदम बिस्तारै आफ्नो पेस मेन्टेन गर्दै हिँडिरहेको छु।
हामी चाहिँ के भन्नु र तपाईँलाई होइन, हामी 3 बजे उठेर 4 बजे हिँड्ने प्लान थियो होइन, तर उठ्यौँ चाहिँ हामी झन्डै 5 बजे होला। त्यो पनि तामाङ सोल्टीले नउठाएको भए आज हाम्रो थोराङ चाहिँ 1-2 बजे पुग्थ्यौँ होला। यस thanks to हाम्रो तामाङ सोल्टी, उहाँले हामीलाई 5 बजे उठाएर हामी हिँडेर लगभग 4 घन्टा जस्तो हिँडिसक्यौँ होला। अहिले चाहिँ हामी थोराङ पासको लगभग 5200 मिटरमा आइसकेको छौँ। यतापछि देखिसक्नुहुन्छ होला। लगभग तपाईँलाई भन्दाखेरि to be honest 400 around जति छौँ होला। विदेशीहरू धेरै छ होला, एराउन्ड विदेशी 30 एराउन्ड ए 300 जति छ होला है तामाङ सोल्टी। एकदम नेपाली त प्रायः त्यस्तै 100 एराउन्ड जति छ होला। यस्तो मान्छे छ कि तपाईँ विश्वास गर्नु सक्नुहुन्न कि त्यो रातिको त्यो ट्रेल हान्दाखेरि होइन माथि राम त्यो बत्ती बलाए जस्तो कि झिमिक झिमिक होइन। अब यतापट्टि हेर्नुहुन्छ होला। अनि म चाहिँ हल्का अगाडि नै थिएँ, अनि आधी घन्टा जस्तो चाहिँ अब 5200 मिटर भएपछि अब धेरैमा 250 मिटर त हो, टोटल 5400 समथिङ कति हो। अब यो ट्रेल चाहिँ सँगै हान्नु भनेर पर्खेर अहिले चाहिँ तपाईँहरूलाई अपडेट दिइरहेको हो। अहिलेसम्म चाहिँ हामी अल गुड, यस्तो खाँदै अलिक हल्का एनर्जी बुस्ट गर्दैछौँ। अहिले चाहिँ अब माथि ट्रेलको बाटो यसरी देखाइदिन्छु ट्रेल पनि, यहाँनिर मान्छेहरू एकदम। हामी चाहिँ अहिले थोरङला पासको 5416 मिटरमा आइसक्यौँ। हामी त्यस्तै 5 बजी हिँडेर 6, 7, 8 लगभग हामीलाई 5 घन्टा लाग्यो। We are so happy है। जे होस् ट्रेल चाहिँ एकदम मजाको भन्दा नि एकदम दर्दनाक थियो, उकालोको उकालो, नन स्टप उकालो होइन। त्यही पनि the view is worth it भन्ने कुरा यतादेखि हिमाल पनि देखाइदिनु होला एकदम होइन। हामी 5 बजीदेखि हिँडेको त्यस लगभग यता हाम्रो दाइले केही शब्द भनिदिनुहुन्छ, दाइहरू चाहिँ 4 बजी हिँड्नुभएको।
सबैजनालाई घुमफिर नेपालमा फेरि एकपल्ट स्वागत छ। हामी finally Krishna brother we made it होइन त। 5416 मिटर समुद्री सतहको सतहदेखि 5416 मिटरको उचाइमा हामीले यो के अरे ट्रेक कम्प्लिट गरेका छौँ र अब हामी बिस्तारै मुक्तिनाथतर्फ झर्दैछौँ। यति उल्लासमय छ यहाँको वातावरण, सबैजना साथीहरू फोटो खिच्ने मुडमा हुनुहुन्छ, सबैजना चाहिँ भिडियो खिचिराख्नु भएको छ होइन। यो एउटा ठुलो सफलता हो, विश्वकै अग्लो स्थानमा रहेको ट्रेल भनेर चिनिन्छ यो थोरङला पास। र यसका लागि चाहिँ हाम्रो साथीहरूको डेडिकेसन होइन, एउटा आँट, साहस, हिम्मतलाई चाहिँ सलाम गर्नै पर्छ।
सो गाइज फाइनली हामी चाहिँ थोरोङला पास आइसक्यौँ है। अनि यसको हाइटको बारेमा भन्नुपर्दाखेरि चाहिँ 5416 meter above the sea लेभलमा पर्छ। अनि finally we submit our trek. It was too tough but we made it. अनि एकदम एपिक भ्यू छ। हाम्रो सचिवले खोइ थोरै केही भनिदिनुहुन्छ।
यो trail is the one of the best trail so far होइन। हुन त मैले नर्थ एबिसी अरू ट्रेलहरू पनि ट्रेकहरू पनि गरेको, but this is one the best wonderful trail भनौँ कि। चारैतिर माउन्टेन्स होइन, एकदम मनै छुने खालको ट्रेल थियो होइन। फाइनली we submitted होइन, एकदम खुसी लागेको छ होइन। फाइनली we did it होइन भन्ने कुराहरू हो। It was so wonderful journey today होइन। हाम्रो जर्नी भनेको फ्राइडेदेखि सुरु भएको थियो, आज थर्सडेसम्म समाप्त भएको छ।
सो गाइज हामीले चाहिँ थोरलाङ पास हानिसकेर चाहिँ तल मुक्तिनाथ झर्ने क्रममा छौँ है। अनि अब यो चिसोले भनौँ न ओठहरू सबै सुकिसकेको छ। अनि अघि धेरै हावा चलेको कारणले चाहिँ ड्रोन उडाउनु पाइनँ। यो विषयमा के भनिदिनुहुन्छ सर?
अब त्यही माथि हामी हिमालको छेउमा गएको थियौँ, थोरङ पास हानेको त्यहाँ माथि एउटा हिमाल छ, त्यो हिमालको छेउमा जाँदाखेरि चाहिँ तपाईँलाई आराम त्यो चिसो हान्ने कि मुखसुख पनि सब सुकाइदिने, एकदम टाउको चिसो हुने। त्यही पनि हामीले एकछिन ड्रोन चाहिँ उडाउनु पाएनौँ किन त्यो हावासावा आइरहेछ। हामी लगभग 9 बजे आएको होला थोरङ पास, अहिले हामी मुक्तिनाथ हिँड्दैछौँ, 11 बजिसक्यो। अब भरे कति बजीसम्म हुन्छ।
ल हामी मुक्तिनाथ झर्दैछौँ। ल ladies and gentlemen, it's end of the trek.
सरजीले भनेको त्यही हो जुन मैले भन्नु खोजेको। अब हामी टाइममा चाहिँ पुग्यौँ भने थोरै एक्सप्लोर गर्छौँ मुक्तिनाथ, अनि यदि टाइममा रिच भएन भने चाहिँ ब्याक टु काठमाडौँ। अनि मुक्तिनाथको चाहिँ म थोरै हल्का दृश्यहरू तपाईँलाई देखाउँछु। अब हाम्रो खाना खाने पोइन्टहरू पनि त्यतै हुन्छ, अनि त्यो बाहेक चाहिँ अरू केही देखाउँदिनँ है त।
हामी चाहिँ हाम्रो एकजना भाइ एकदम एक्सपर्टै भन्नु पर्ला जस्तो लाग्छ मलाई भाइको कुरा सुरा सेयरिङ सुन्दा। हिजो हामी थोराङ फेरि बेस क्याम्पमा भेटेको, जस भाइले अहिलेसम्म यो थोराङ पनि 6 चोटि जस्तो हानिसकेको रहेछ। यस बाटोमा पनि मेरो मिठो गफ हो होइन। जस एज पनि भाइको 22 होइन, जस लगभग 29-30 पुग्दाखेरि भाइले आधी नेपाल चाहिँ एक्सप्लोर गरिसक्छ जस्तो लाग्छ होइन। अब भाइले अब के कसो एकचोटि यसो हाम्रो भ्युवर्सहरूलाई भनिदिनु न तपाईँको एक्सपिरियन्सहरू।
मेरो नाम सुजन हुमागाई। 4-5 वर्ष भयो ट्रेकिङ गाइड गरिरहेको। अहिले यहाँ साथीहरूलाई मैले यहाँ अन्नपूर्ण सर्किट ट्रेकमा भेटिरहेको। मलाई पनि खुसी लाग्छ यसरी नेपालीहरू घुमिराख्दा। तर नेपाली घुम्ने भन्दैमा नेपालीहरूको अलिक बिचल्ली घुम्ने शैली हुन्छ। सिधै खाङसार आइदिने एकै दिनमा, खाङसारबाट सिधै उस्तै पर्ने हो भने खाङसारबाट नेपालीहरूले सिधै थोरङ फेरि आएर पास गरेर अनि मुक्तिनाथ 3 दिनमा झरिदिन्छन्। त्यस्तो गरेर अब केही भइहाल्यो भने इनकेस त हाम्रो रुट बदनाम हुने हो नि त, ए अन्नपूर्ण सर्किटमा मान्छे मर्दो रहेछ होइन, लाङटाङमा मान्छे मर्दो रहेछ भनिन्छ। सेफ्टी प्रिकसन अप्नाएर घुमिदिनुहोस्। अलिकति रिसर्च सिर्च गर्ने, कस्तो एल्टिट्युडमा कति हिँड्ने, कहाँ बस्ने ठाउँ छ, होटेल सोटेलको कन्ट्याक्ट के छ, त्यसरी कन्ट्याक्ट सन्ट्याक्ट गरेर राखिदिनुहोस्। नेपाली हो पैसा दिए भइहाल्छ नि भनेर जसरी नहिँडिदिनुहोस्। त्यही नै हो, किप ट्राभलिङ, किप एक्सप्लोरिङ। हाम्रो देश त बवाल छ। सम्भव।
सो गाइज, फर्किने क्रममा चाहिँ हामी मुक्तिनाथ मन्दिर छिरेको छौँ है। अनि अब हामी यहाँ बल्ल तल्ल आएको छौँ होइन, त्यही भएर आएको बेलामा चाहिँ दर्शन गर्ने भन्ने हाम्रो प्लान बनेको छ। सरजी के छ भनिदिनु पर्ने?
मेरो चाहिँ अब प्लान 108 धारामा भएको पापहरू अलिक एकदम सफा गरिदिउँ भन्ने विचारमा छु। यसमा तपाईँहरूलाई हामी नजर पनि देखाउँछौँ मुक्तिनाथको।
सो तपाईँहरू कतिपय आउनु भएको छ होला, कतिपय आउनु भएको छैन होला, त्यही पनि आउनु भएको छैन भने पनि मेरो भिडियो हेरेर तपाईँहरूले दर्शन गर्नुहोला।
हामी चाहिँ आज लगभग 4 बजे फेदीबाट चाहिँ थोरङ्गा पास हुँदै 8 घन्टा लाएर चाहिँ मुक्तिनाथ आइएका छौँ। हाम्रो टोलीहरू चाहिँ हिजो छुट्टिया थियो, तर आज फेरि मुक्तिनाथमा आएर हाम्रो भेट भएको छ, साह्रै खुसी लागेको छ। आजको यात्रा रमाइलो भयो। बिहान लगभग 4 घन्टा चाहिँ उकालो उक्लिनु पर्दो रहेछ फेदीदेखि, अनि अर्को 4 घन्टा चाहिँ ओह्रालै ओह्रालो रहेछ। जे होस्, हामी लगभग 1 बजेतिर चाहिँ मुक्तिनाथ आएर अब यहाँ नुहाइधुवाइ गरेर शिवजीको दर्शन गरेर अनि आफ्नो गन्तव्यतिर जाने तर्खरमा छौँ। धन्यवाद।
Gonna be end of our vlog. So guys, stay tuned for on next trip. So don't forget to like, share and subscribe. Take care. Bye bye.
5 बजेदेखि हिँडेको थोरङ बेस क्याम्पदेखि 9 बजी पुग्यौँ। त्यहाँदेखि लगातार मुक्तिनाथमा 2 बजे झऱ्यौँ। गुरुङ सोल्टी र राई सोल्टीले 108मा पुरा पाप साप सब धोएर एकदम चकाचक भएर निस्केको मुक्तिनाथबाट तामाङ सोल्टी बिचमा गायब भएर पर्खिँदा पर्खिँदा भात पनि खानु पाइएन। अघि भर्खर आएर खाएको, अहिले रातिको 11 बजिसकेको छ। अब फेरि अहिले अब गाडी पाउँछ कि पाउँदैन थाहा भएन। अब गुरुङ सोल्टी र तामाङ सोल्टी चाहिँ काठमाडौँ फर्किनु पर्ने, म चाहिँ यहाँ लाङटाङ हुँदै जानुपर्ने, फेरि 6 दिनको ट्रेक। अब समस्या चाहिँ यहाँ के छ भने गाडी चाहिँ आउँछ कि आउँदैन। अब आएन भने तामाङ गुरुङ राईको बास यतै हुनेछ। अरू अपडेटहरू हामी तपाईँलाई पछि देख्नेछौँ। धन्यवाद।